अनि त्यस पछाडि तपाईँले डिजिटल अडिसन दिनुभयो, तपाईँ आफैले गर्नुभयो है?
हजुर।
गीत गाएर पठाउनु भयो तपाईँले?
हजुर।
मम्मीलाई पनि भन्नुभयो त्यतिखेर?
थिएन।
कसैलाई नभने हो?
हजुर।
मम्मीहरूलाई पनि थाहा थिएन। अनि पछाडि फोन आयो भोइसबाट?
हजुर।
के भनेर फोन आयो? सेलेक्ट भयो भनेर?
खै त्यो त थाहा भएन, म स्कुल गएको थिएँ, मम्मीले गर्नुभएको थिएछ। तिमी तारे भिर म त लहरा, तिमी मैमा लहराउँछु तिमी सहारा।
ओहो तुफान, तिमी तारे भिर गीत गाउँदा रुन मन लाग्छ? किन, के छ गीतमा त्यस्तो? त्यो गीतमा के छ तुफानको जोडिएको कुरा के छ भन्नुहोस् त? भोट माग्नुपर्छ भने त्यति तपाईँहरूलाई पनि उयो भएन, त्यति इम्पोर्टेन्ट ठान्नु भएन तपाईँहरूलाई।
हामीलाई त्यो अब मागिरहनु पर्छ जरुरत चाहिँ छैन जस्तो लाग्छ, किनभने राम्रो मान्छेलाई त्यो भोट मागिरहनुपर्छ, हात जोडिरहनुपर्छ भन्ने त्यस्तो खालको भावना चाहिँ आएन। किनभने राम्रोलाई त डेफिनेटली भोट त दिइहाल्छ नि मान्छेले।
मेरा लाखौँ सायरीभित्र तैमोरीको माया छ, जिन्दगीको डायरीभित्र तैमोरीको माया छ, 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 माया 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 तैमोरीको माया छ।
दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू र आज मेरो फ्रेममा दुईजना अतिथिहरू हुनुहुन्छ। अहिले singing reality show the voice kids यतिखेर चलिरहेको छ र लाइभ राउन्डबाट चाहिँ एकदमै प्रतिभाशाली बाबु हुनुहुन्छ तुफान मगर बाहिरिनु भएको छ। यो दुःखद कुरा पनि हो, तर त्यो मात्रै ठुलो प्लेटफर्म होइन गाउनेको लागि, अझ पनि उहाँको लागि धेरै बाटोहरू छँदैछ। र उहाँको मामा हुनुहुन्छ पारस मुकारुङ, उहाँ पनि यो गीत सङ्गीत क्षेत्रमा नै हुनुहुन्छ। अब उहाँ द भोइस किड्सको एउटा स्टेजलाई उहाँले छोड्नु भएको छ। अब उहाँको त्यहाँ रहँदाको एक्सपिरियन्स अनि गीत सङ्गीतको बारेमा नै म उहाँसँग कुराकानी गर्दैछु। म दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ।
नमस्ते।
नमस्कार, धन्यवाद।
ओके, अब के अरे हाम्रो मुकारुङको भान्जा तुफान मगरको खबर कस्तो छ अहिले?
एकदम ठिक छ।
ठिक छ?
हजुर।
दुखी कतिको हुनुहुन्छ?
छैन दुखी त,
छैन दुखी। कस्तो लागिरहेछ अब केही समय त होइन त्यहाँ साथीहरूसँग रहनुभयो होइन, कोचहरूको वरिपरि रहनुभयो, गीत सङ्गीतको माहौल थियो, वरिपरि साथीभाइहरू थिए, रमाइलो थियो होला होइन गीत सङ्गीत सिक्दै। अब अहिले ठ्याक्कै बाहिर आएपछि चाहिँ अहिले त एकान्त छ, सुनसान छ होला, हुँदा पनि मामा मात्रै साथमा होला होइन, कस्तो लागिरहेछ अहिले चाहिँ? कति मिस भइरहेछ साथीहरू, त्यो स्टेज कति मिस भइरहेछ?
एकदम धेरै।
एकदम धेरै मिस भइरहेछ है।
हजुर।
ओके, हाम्रो तुफानको चाहिँ अलिक मन कमलो छ हो। लास्ट टाइम स्टेज छोड्ने बेला आँखाबाट आँसु झरेको थियो होइन,
हजुर।
के हुँदा हुँदो रहेछ तुफान त्यो आँखाबाट आँसु झर्दा चाहिँ मनमा कस्तो भइरहेको हुँदो रहेछ?
खै त्यो त अब थाहा भएन।
के के याद आयो त्यतिखेर? के भयो म बाहिरै भनेर दुखी भएर आँसु झरेको
हजुर, त्यतिखेर त हो,
हो? कसको याद आयो ठ्याक्कै त्यतिखेर चाहिँ तपाईँलाई? कसको याद आयो त्यतिखेर? दिमागमा कसको याद आयो?
कसैको पनि आएन।
कसैको मेन चाहिँ अब स्टेज छोडेर जाँदैछु भनेर रुको कि ला म त आउट भएर रुको कि, अब कोचहरू छोडेर जाँदैछु भनेर कि, साथीहरू छोडेर जाँदैछु भनेर कि, म त असफल भएँ भनेर, त्यो के भएर चाहिँ त्यो ठ्याक्कै आँसु आयो तपाईँलाई त्यतिखेर?
खै त्यो त आफै आइहाल्यो, आइहाल्यो।
आफै आयो भन्नै सकिँदैन कतिखेर नि आँसुको के भएर कतिखेर झर्छ होइन।
हजुर। हजुर।
ओके, अब तपाईँ मामा हुनुहुन्छ होइन, तपाईँले नै उहाँलाई चाहिँ गाइड गरिरहनु भएको छ यतिखेर?
हजुर, अहिले चाहिँ मैले नै गइरहेको छु। केही समय अब ऊ ठुलो हुन्छ अनि यो फिल्डमा आफै नै ऊ बुझ्दै बुझ्दै गएपछि आफै गर्न सक्ने भएपछि चाहिँ ऊ आफै यताउता कामहरू गर्न सक्ने भएपछि नसकिन्जेल चाहिँ मैले नै अब यताउता गरिदिनुपर्छ अहिले। अनि अहिले मैले गाइड गरिरहेको छु उसलाई।
ओके ओके। अब तपाईँ पनि मुकारुङ हुनुहुन्छ। एउटा मुकारुङ चाहिँ कस्तो भने एउटा गीत सङ्गीत लेखनमा धेरै नाम छ क्या मुकारुङहरूको। तपाईँ पनि अब गीत सङ्गीतमा आउनुहुँदो रहेछ, तपाईँको भान्जा है, अब यता मामलीले छुएको होला नि होइन गीत सङ्गीतमा आउनु त। मामाहरू गीत गाउनुहुन्छ नि होइन, धेरै गाउनुहुन्छ है मामाहरू।
हजुर, एकदम धेरै।
ओके। अनि इलाममा तपाईँ बस्नुहुन्छ, इलाममा घर होइन, इलामदेखि आउनुभएको चाहिँ कति भयो त?
6 महिना भयो होला।
6 महिना भइसक्यो है, बाफ्रे।
हजुर।
कतिमा पढ्नुहुन्छ अहिले?
अहिले म 7मा।
7मा।
हजुर।
भनेपछि स्कुलको पढाइ पनि यतिखेर छोडिरहेको छ।
हजुर।
कतिको मिस गरेर भइरहेको छ स्कुलहरू, क्लासहरू?
धेरै एकदम। हजुर।
कुराकानी हुन्छ स्कुलको साथीहरूसँग?
भइबस्छ।
भइबस्छ।
हजुर।
के भन्दैछ स्कुलबाट साथीहरूले? के भन्दै हुनुहुन्छ?
खै के भनेको छैन।
केही भनेको छैन।
हजुर।
तपाईँ आउट भएपछि पनि कुराकानी भयो साथीहरूसँग?
अहिले त भएको छैन अहिले।
अहिले त भएको छैन है।
हजुर।
अब यत्रो 6 महिना भइसकेछ, पढाइ कसरी अब कन्टिन्यू गर्ने, बिचमा छोडिएको कसरी पढ्ने? अब
एक्स्ट्रा क्लास लिएर।
एक्स्ट्रा क्लास लिएर पढ्ने, एक्जाम बिगार्ने हो कि नबिगार्ने?
हजुर। नबिगार्ने।
नबिगार्ने। पढाइ पढ्नु मजा लाग्छ कि तपाईँलाई गीत गाउनु मजा लाग्छ? दुइटामा
दुइटै।
दुइटै भन्नुपर्छ। ओके। कस्तो थियो तुफान? सानैदेखि उसले गाउने हो कि कस्तो हो? अझै सानो, अझै सानोदेखि नै हो कि अहिले पनि सानो त सानै छ? होइन, तपाईँलाई सोधेको, ऊ कस्तो थियो सानोमा, कसरी उसको स्टार्ट भयो यो गायनमा चाहिँ?
ए, तुफान सानोमा अलिअलि गीत गाउँथ्यो, प्लस अनि पछि चाहिँ मलाई थाहा भएन भोइसमा उसले आफै नै स्कुलबाट आएर भोइसको त्यो बारेमा न्युजहरू आएछ कि, त्यस पछाडि चाहिँ उसले मम्मीकोबाट डिजिटल अडिसन दिएछ। अनि त्यतिकैमा ऊ सेलेक्ट भएको रहेछ क्या, लक्की मान्छे जस्तै भनौँ न, एक उसलाई लक लागेको होला यसचोटि।
ए
अनि
ओके।
हजुर।
भनेपछि तुफानलाई यो भोइस किड्स हुँदैछ भनेर थाहा थियो?
हजुर।
कसरी थाहा भयो?
अब पहिल्यैदेखि हेर्दै थिएँ।
ए, पहिलादेखि हेर्नुहुन्थ्यो।
हजुर। हजुर।
योभन्दा अगाडिको नि भोइस किड्सहरू हेरिरहनुहुन्छ? को को हो भोइस ठुलोको पनि हेर्नुहुन्छ, सानोको पनि हेर्नुहुन्छ?
हजुर, सबै हेर्छु। हजुर।
को को याद छ तपाईँलाई किड्सको चाहिँ पहिलाको, पहिला सिजनको को को याद छ, थाहा छ?
रिजन डाङ्गी, स्पन्दन सुब्बा, अनि
याद रहेछ, जे होस् हेर्नु हुँदो रहेछ होइन।
म।
अनि त्यस पछाडि तपाईँले डिजिटल अडिसन दिनुभयो, तपाईँ आफैले गर्नुभयो है?
हजुर।
गीत गाएर पठाउनु भयो तपाईँले?
हजुर।
मम्मीलाई पनि भन्नुभयो त्यतिखेर?
थिएन।
कसैलाई नभने हो?
हजुर।
मम्मीहरूलाई पनि थाहा थिएन। अनि पछाडि फोन आयो भोइसबाट?
हजुर।
के भनेर फोन आयो? सेलेक्ट भयो भनेर?
खै त्यो त थाहा भएन, म स्कुल गएको थिएँ, मम्मीले गर्नुभएको थिएछ।
ए, अनि त्यस पछाडि तपाईँ काठमाडौँ आउनुभयो।
हजुर।
गीतहरू चाहिँ कस्तो कस्तो सुन्नुहुन्छ तुफानले? कस्तो खालको गीतहरू हुन्छ सुन्ने? पप गीत हो कि मेलोडी टाइपको हो कि लोकगीत हो कि कस्तो गीतहरू सुन्न मन पराउनुहुन्छ?
म सुन्नु त सबै सुन्छु।
सबै सुन्नुहुन्छ।
हजुर।
तपाईँको मनपर्ने चाहिँ को हुनुहुन्छ गायक गायिकाहरू चाहिँ, कसको गीत बढी सुन्नुहुन्छ?
सबैको उस्तै। हजुर।
सबैको हो। पुरानो पुरानो हुन्छ नि गायक गायिकाहरू, उहाँहरूको पनि सुन्नुहुन्छ? जस्तै नारायण गोपालहरू हुनुहुन्छ, अरुणा लामाहरू
हजुर।
सुन्नुहुन्छ? क्लास पनि गरिरहनु भएको छ म्युजिकको?
छैन अहिले त।
छैन? ओके। बुबा चाहिँ कता हुनुहुन्छ?
अहिले बाहिर। हजुर।
विदेशमा हुनुहुन्छ। अनि तपाईँ यहाँ भोइसमा चाहिँ सेलेक्ट हुनुभयो डिजिटल अडिसनमा भन्ने खबर पाएपछि बुवाले चाहिँ के भन्नुभयो तपाईँलाई? जानु भन्नुभयो कि नजानु भन्नुभयो कि के भन्नुभयो?
जानु भन्नुभयो।
जानु भन्नुभयो।
हजुर।
अनि पहिलोचोटि त्यहाँनिर ब्लाइन्ड अडिसन हुन्छ सुरुमा है, डिजिटल पछाडि ब्लाइन्ड हुन्छ, ब्लाइन्ड त खिचेको हुन्छ, सबैले देख्छ। त्यो स्टेजमा जाँदाखेरि अनि गीत गाउँदाखेरि कस्तो भयो? कतिको डर लाग्यो कि लागेन?
डर त एकदम धेरै लाग्यो, डर।
एकदम धेरै डर लागेको थियो?
हजुर,
नर्भस भएको थियो?
एकदम धेरै।
एकदमै नर्भस भएको थियो। अनि त्यसपछि अब चारजना कोचहरू हुनुहुन्छ होइन, चारजना मध्ये कतिजनाले चाहिँ तपाईँ गीत मन पराउनुहुन्छ जस्तो लागेको थियो, यहाँबाट अगाडि जान्छु कि जाँदिनँ, पास हुन्छु कि हुँदिनँ भन्ने के लागेको थियो?
त्यस्तो त केही लागेको थिएन।
कस्तो अब यहाँ यो ब्लाइन्डबाट चाहिँ अगाडि बढ्छु भन्ने चाहिँ मनमा लागेको थियो कि थिएन तुफानलाई?
लागेको थिएन त्यो त।
थिएन।
हजुर।
त्यहाँबाटै म बाहिरिन्छु जस्तो लागेको थियो।
हजुर।
अनि चारजना कोचहरूमध्ये चारैजना फर्क्यो भने चाहिँ कोच मेलिनालाई नै छान्छु भनेर मनमै सम्झिराख्नु भएको थियो कि मामाहरूले भन्नुभयो कि मम्मी बाबाले भन्नुभयो कि
हजुर। मैले त्यो पहिल्यै डिसिसन लिइसकेको थिएँ।
ए कोच मेलिनाकोमा जान्छु भनेर डिसिजन लिइसक्नु भएको थियो?
हजुर।
किन मन परेको त त्यति धेरै कोच मेलिना?
एकदम धेरै मनपर्छ उहाँको गीतहरू।
गीतहरू मनपर्छ?
हजुर।
एउटा गीत गाइदिनुहुन्छ त तपाईँको कोचको?
हुन्छ।
लु त गाउनुहोस् त एउटा।
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे।
वाह, कस्तो मिठो गाउनु भएको बाफ्रे है, यति मिठो गाउने पनि अब भोइसबाट आउट भयो, के गर्ने होला? किन आउट भएको जस्तो लाग्छ तपाईँलाई चाहिँ आफैलाई चाहिँ?
भोटिङ।
है भोटिङ है, यो भोटिङ गर्ने चाहिँ राम्रो कि नराम्रो जस्तो लाग्छ तुफानलाई?
हजुर। खै के हो त्यो
है के हो के हो बुझ्नै सकेन हो। भोट माग्नु भयो त तपाईँले कि माग्नु भएन? मलाई भोट गर्नु होला म तुफान मगरलाई भनेर।
त मागेन मैले।
हो, नमागेर चाहिँ तुफानलाई भोट नआएको रहेछ, बल्ल थाहा भयो हो।
होला।
सबैले माग्छ होइन र भोट? किन भोट माग्न लाज लाग्छ?
खै थाहा भएन त्यो त।
थाहा केही थाहा छैन, गाउनु मात्र आउँछ होइन?
हजुर।
ओके। अनि स्कुल चाहिँ कति मिस गरिरहनु भएको छ त? 6 महिना 7 महिना भइसक्यो स्कुल नगएको, कतिको मिस भइरहेछ स्कुल?
स्कुल धेरै एकदम।
धेरै मिस भइरहेछ। तपाईँ कति ट्यालेन्ट हुनुहुन्छ स्कुलमा?
हजुर। ठिक ठिकै।
ठिक ठिकै। तपाईँको पोजिसन के हो? अहिले त अब फर्स्ट सेकेन्ड थर्ड भन्ने त हुँदैन होइन, तर कतिको राम्रो विद्यार्थी तपाईँ क्लासमा? कतिजना हुनुहुन्छ क्लासमा स्टुडेन्टहरू?
खै त्यो थाहा भएन अहिले त।
तपाईँको क्लासमा चाहिँ कतिजना हुनुहुन्थ्यो पहिला?
पहिला त 16 मात्र।
ए 16 जना मात्रै?
हजुर।
16 जना चाहिँ पढाइ पनि राम्रै छ होला।
हजुर।
अनि तपाईँको फेभरेट सब्जेक्ट चाहिँ कुन हो?
म्याथ।
म्याथ।
हजुर।
म्याथ चाहिँ मनपर्छ गर्न?
हजुर।
ओके। अनि यहाँ भोइसमा अब धेरै छन् साथीहरू होइन, तपाईँभन्दा ठुलो पनि हुनुहुन्छ, तपाईँभन्दा सानो पनि हुनुहुन्छ होइन, तपाईँको त्यहाँ फेभरेट चाहिँ को थियो साथीहरूमध्ये?
हजुर।
कोसँग अझै बढी मिल्नुहुन्थ्यो तपाईँ?
म त सबैसँग मिल्थेँ।
सबै हो?
हजुर।
बेस्ट भन्ने थिएन? थिएन।
सबै उस्तै हो। हजुर।
अहिले कुराकानी हुन्छ कि हुँदैन साथीहरूसँग?
भइबस्छ।
भइबस्छ।
हजुर।
कोसँग हुन्छ बढी चाहिँ कुराकानी?
अनि आयुष लामा।
आयुष लामा।
हजुर।
ओके, अब के के गर्ने त, अब के के छ योजनाहरू तपाईँलाई नै भनौँ न, अब उसको लागि के के गरिदिने योजना छ अब?
उसको लागि योजना भन्दा
जस्तै फ्यामिलीबाट पनि अब कुराकानी भइरह होला मम्मी बुबासँग पनि होइन, उसको सङ्गीत पढाइलाई कसरी अगाडि लाने के छ योजनाहरू?
सङ्गीत प्लस पढाइलाई दुईटालाई नै इक्वल राखेर अगाडि बढाउने भन्ने हाम्रो चाहिँ सोचाइ हो। अब उसले अब उसको पछि गएर त्यो कुराहरू फेरिन पनि सक्छ र अब यसलाई निरन्तरता दिन पनि सक्दैन। अब के हो के हो भोलिको दिन होइन। तर पनि हामीले चाहिँ अब सङ्गीतमा अब उसले अहिले राम्रै गरिरहेको छ, यसलाई हेरेर पछि पनि गर्न सक्यो भने राम्रै हुन्छ, प्लस पढाइलाई पनि। अनि त्यही हो।
अब जे होस्, अब हुन त सबैजना राम्रै राम्रो छन् होइन, सबैको आफ्नो क्वालिटी छ भोइसको, सबैले राम्रै गीत गाइरहेछन्।
हजुर।
फेरि तुफान पनि साह्रै राम्रो र धेरैले चित्त पनि दुखाउनु भएको रहेछ तपाईँलाई मन पराउनेहरूले होइन, शुभचिन्तकहरूले यति चाँडो त ननिस्किनु पर्ने भनेर होइन। तपाईँलाई चाहिँ के लाग्छ, यो भोटिङ सिस्टमले नै गर्दाखेरि हो होइन, यो भोटिङ सिस्टमको बारेमा चाहिँ तपाईँको राय चाहिँ के छ?
हजुर।
भोटिङको बारेमा मेरो खासै त्यस्तो केही छैन होइन। अब हामीले अब त्यो भोट प्रचार प्रसार गरेर पनि अब त्यो सम्भवै हुँदैन। अब हामी त्यस्तो खालको भावनै बोकिनौँ कि हामीले मात्र के सोच्यौँ भने अब भोटिङमा पुग्यो, अब उसले गीत राम्रो गाएको छ भने त डेफिनेटली अब भोट त दिन्छ भनेर हामीले जनतालाई छोडिदिएको हो यो कुरा चाहिँ। अनि अब जनताले नै अब नरुचाएको भन्दा पनि अब फेरि तुफानकै माग गर्छन् भोइसमा। अब रुचाएको भन्दा पनि अब भोट कमियाले आएर आउट हुनु पर्यो। अनि मेरो चाहिँ अब त्यस्तो केही भन्नु छैन। अब उसलाई जति जे गर्नु पर्ने अब गरिसक्यो। अनि राम्रो नराम्रो भन्ने त अब छँदैछ, तर अब त्यहाँ भनेको भोटको आधारमा चल्नुपर्ने हुन्छ। अब हाम्रो कम भोट आयो, हामी आउट भयौँ। अनि त्यसमा त्यस्तो केही छैन मन दुःख चाहिँ। हामीले जनतालाई सुम्पिएको हो, जजको हातमा केही छैन। दर्शक श्रोताहरूले नै अब भोट कम हाल्नुभयो अनि आउट भएको, त्यसमा चाहिँ त्यति धेरै चित्त दुख्ने कुरा चाहिँ छैन कि छ।
छैन।
छैन, भोट माग्नुपर्छ भने त्यति तपाईँहरूलाई पनि उयो भएन, त्यति इम्पोर्टेन्ट ठान्नु भएन तपाईँहरूलाई।
हामीलाई त्यो अब मागिरहनु पर्छ जरुरत चाहिँ छैन जस्तो लाग्छ। किनभने राम्रो मान्छेलाई त्यो भोट मागिरहनुपर्छ, हात जोडिरहनुपर्छ भन्ने त्यस्तो खालको भावना चाहिँ आएन। किनभने राम्रोलाई त डेफिनेटली भोट त दिइहाल्छ नि मान्छेले। भन्नुको मतलब तुफान त्यस्तो नराम्रो पनि होइन भोइसको। अनि तर पनि अब अहिलेको सिस्टम अलिकति मान्छेहरूले जान्नु त 100% जान्दैन नै। सिस्टममा अलिकति उनीहरूप्रति जनताहरूप्रति अलिकति नलेज कम पनि भएको जस्तो लाग्छ मलाई मेरो विचारमा। त्यो भइदिएको भए सबैले नलेज भइदिएको भए चाहिँ आउट हुन्थेन जस्तो लाग्छ सायद। उसलाई कतिपय मान्छेले भोट हाल्नु खोजे तापनि उनीहरूले त्यो सिस्टम जान्दैन नि त, त्यही भएर पनि अलिकति समस्या आएको जस्तो लाग्छ मेरो विचारमा।
जान्नु भएन। हो।
तर त्यस्तो केही छैन भोइसप्रति हाम्रो त्यस्तो नराम्रो कुनै पनि उ छैन। हामीलाई भोइसले गर्दा भोइसले नै चिनाएको उसलाई, तुफानलाई। अनि भोइसलाई अझै धेरै धन्यवाद चाहिँ दिन्छौँ हामी होइन, धन्यवाद दिने कि के दिने भन्छ
हो, अब त्यही त जनताको हातमा हो। फेरि भोट गर्ने कतिलाई मन परे तापनि कतिले तपाईँले भने जस्तै केही समस्याहरू होइन, टेक्निकल समस्याहरू उहाँहरूलाई त्यो थाहा पनि हुँदैन कतिलाई होइन, त्यो भएर पनि हुन सक्दछ।
थाहा हुँदैन। हो,
अब तर अब यो मात्रै, यो त सुरुवात त हो नि होइन र, तुफानको सुरुवात हो नि।
सुरुवात हो।
अब चाहिँ जस्तै तुफान त अब त्यहाँ स्टेजमा कस्तो रुनुभयो, कति जनाको चित्त दुखेछ बिचराहरू है। मलाई पनि कस्तो नमिठो लागेको थियो तपाईँ रुँदाखेरि, तपाईँको आँसु झर्दाखेरि होइन। तपाईँ त्यहाँ रुनुभयो, तपाईँले मम्मीसँग फोनमा कुरा गर्दा पनि तपाईँ रुनुभयो होला हो?
हजुर।
के भन्दै रुनुभयो? रुनुभयो साह्रो हो?
त्यो कसले गरिएन।
मम्मीलाई कल गर्नु भएन?
हजुर।
ओहो, अनि कहिले बोल्नुभयो त मम्मीसँग? बोल्नु भएको छ कि छैन अहिले मम्मीसँग?
हजुर, बोलिरहेको छु अघि।
हो? अनि मम्मी त्यो भोइसबाट त्यस्तो भइसके पछाडि बोल्दाखेरि चाहिँ आँखाबाट आँसु झऱ्यो तुफानको मम्मीसँग। मम्मीले के भनेर सम्झाउनु भयो?
हजुर। खै त्यो त थाहा भएन।
बाबासँग बोल्नुभयो?
सबैसँग।
के भन्नुभयो बाबाले?
केही छैन भन्नु।
केही छैन, चिन्ता नगर भन्नुभयो है।
हजुर।
अब के छ त, अब तुफानको चाहिँ पछि ठुलो भएर यस्तै हो कि सङ्गीतमै बस्ने हो कि ठुलो गायक हुने हो कि अथवा अरूतिर पनि छ तपाईँको चाहना? डक्टर, पाइलट, आर्मी, अझ लाउरे पनि हुन्छ है, लाउरे बन्ने चाहना त्यस्तो चाहिँ छ कि छैन?
छैन।
छैन, सिङ्गरै हुने हो,
हजुर। हजुर।
सिङ्गरै हुने हो। ओके, अब तुफानको फेरि एउटा गीत सुनौ ल, एउटा गीत फेरि।
हुन्छ। तिमी तारे भिर म त लहरा, तिमीमै लहराउँछु तिमी सहारा, तिमीमै लहराउँछु तिमी सहारा, तिमी तारे भिर म त लहरा, तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्, तिम्रो आँखा आँखा मेरो खेल्ने आँगन, तिमी भित्र भित्रै मेरा जुन तारा छन्, ईर्ष्यालु आँखा बगाउँछन् छहरा, तिमीमै लहराउँछु तिमी सहारा, तिमीमै लहराउँछु तिमी सहारा, तिमी तारे भिर म त लहरा। Thank you.
वाह, यो गीत चाहिँ तपाईँले आफै छानेर गाउनुभएको कि कोचले दिनुभयो?
यो मैले
कसले पनि दिनुभएको
कोचले दिनुभयो।
हजुर
यो गीतको रियल सिङ्गर को चिन्नुहुन्छ? नाम थाहा छ?
थाहा छ,
को भन्नुहोस् त?
पवित्र सुब्बा।
वाह, सबै थाहा रहेछ त। अनि चारजना कोचहरूमध्ये तपाईँको फेभरेट पनि तपाईँको कोच हो कि अरू पनि हुनुहुन्छ?
हजुर।
अरू पनि?
अरू छैन।
ए, तपाईँको कोच हो?
हजुर।
ओके, कोचसँग पछि गीत गाउने चाहना छैन? डुएट गीत निकाल्ने चाहना छैन?
छ।
उहाँले गीत निकालिदिन्छु भन्नुभएको छ तपाईँलाई?
अहिले त त्यस्तो केही भएको छैन।
त्यस्तो भन्नुभएको छैन, तर चाहना चाहिँ छ उहाँसँग गीत गाउने।
हजुर। हजुर।
अनि कोच प्रमोद, अनि अर्को कोच हुनुहुन्छ छेवाङ कोच, अनि अर्को कोच हुनुहुन्छ मिलन कोच, उहाँहरू चाहिँ कस्तो लाग्छ तपाईँलाई?
राम्रै हुनुहुन्छ।
राम्रै हो।
हजुर।
सबैभन्दा बेस्ट चाहिँ तपाईँको कोच आफ्नै कोच हो?
हजुर।
तपाईँ यसरी बाहिर सकेपछि कोचसँग कुराकानी भएको छ कि छैन? भयो?
हजुर भयो।
के भन्नुभयो त उहाँले तपाईँलाई?
अब केही छैन, भोटको कारणले हो भन्नुभयो।
केही छैन, भोटको कारणले हो, नरुनु भन्नुभयो है। अब यति भन्दा पनि रुनै आँटिसक्यो कि क्या, उसको आँखामा आँसु देखिरहेको छु
हजुर।
तिमी तारे गिलिहाल हौ
हो।
ओहो तुफान, तिमी तारे भिर गीत गाउँदा रुन मन लाग्छ? किन, के छ गीतमा त्यस्तो? त्यो गीतमा के छ तुफानको जोडिएको कुरा के छ भन्नुहोस् त?
कसको के छ?
मामालाई थाहा छ यो गीत गाएपछि आँखाबाट आँसु झऱ्यो भने चाहिँ के कनेक्सन छ गीतको? कि गीत एकदमै मनै छुने भएर हो कि क्या हो? हो कि कस्तो हो तुफान?
खै।
उफ, आँखाबाट आँसु झरिहाल्यो है, सरी। गीत गाएरै हो कि म बाहिर निस्क्यो भनेर भोइसबाट आउट भयो भनेर आँखाबाट आँसु झऱ्यो अहिले? तुफान खोइ बोलेको? मन एकदमै कमलो रहेछ है उसको, तुफानको। ल नरुनुहोस् है। है कस्तो मायालु मान्छे तुफान, कस्तो माया लाग्यो मलाई पनि। नरुनु ल, खुसी हुनुपर्छ। ओके, अब फेरि के गरौँ त, एउटा गीतै सुनौँ अनि त्यस पछाडि बिदा हौँ होला। तुफान पनि रुयो, सरी, तुफानलाई रुवाउने मेरो चाहना होइन।
गीत गाउने त कुन गीत? ब्लाइन्डको गीत गाउँदा हुन्छ नि।
ओके।
मेरा लाखौँ सायरी भित्र तै मोरीको माया छ। मेरा लाखौँ सायरी भित्र तै मोरीको माया छ। जिन्दगीको डायरी भित्र तै मोरीको माया छ। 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 माया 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 तै मोरीको माया छ। माया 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 तै मोरीको माया छ। मेरा लाखौँ सायरी भित्र तै मोरीको माया छ।
वा, कस्तो मिठो गाउने मान्छे है। अनि तुफान, अब तपाईँलाई धेरै माया गर्ने दर्शकहरूलाई के भन्नुहुन्छ, यहीँबाट भनिदिनुहोस् त,
हजुर। एकदम धेरै thank you भन्न चाहन्छु मलाई सपोर्ट गर्नुभएकोमा।
र आउँदो दिनमा पनि गर्नुहोला होइन। अनि तपाईँको कोचलाई भन्नु छुटाएको कुरा अथवा त्यहाँ भन्नु नसकेको कुरा केही छ भने यहीँबाट भन्नु न, उहाँले सुन्नुहुन्छ।
छैन।
छैन त्यस्तो केही पनि? ल, अब पछि ठुलो भएर सिङ्गरै बन्ने, लाउरे नबन्ने हो कि लाउरे पनि बन्ने मन छ?
हजुर। खै अब त्यो
त्यो भन्नै सकेन। ल हुन्छ, अब तपाईँको यो सिङ्गिङ क्षेत्रमा अझै अगाडि बढ्नु, मिठो मिठो गीतहरू गाउनु, पढाइ पनि नछोड्नु, पढ्नु पनि त्यस्तै मन लगाएर गीत पनि मिठो गाउँदै जानु है, ठुलो सिङ्गर हुनु पछि। ल हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म ल्याइदिनु भयो र कुराकानी भयो तपाईँहरूसँग।
हुन्छ।
ल, thank you so much सबैजनालाई।
धन्यवाद।
Welcome.